नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई सेवारो। विशेष गरेर आज यो एउटा स्टल देखाइरहेको छु। यो स्टलहरू देखेर यहाँले थाहा पाउनु भएको छ, यतिखेर धरान चाशोक तङ्नाममय भएको छ। धरान यस्तो चाशोक तङ्नाममय भएको छ जुन चाहिँ 5 दिने चाशोक तङ्नाम उत्सव सुरु हुँदैछ आजदेखि। र यहाँ अहिले तङ्सिङ एक राते तङ्सिङ अनुष्ठान हुँदैछ भने यो याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ धरानको चाहिँ यो चुम्लुङ हिम क्षेत्र, यहाँ स्टलहरू भरिभराउ छन्। यहाँले देखिरहनु भएको छ के के पाइन्छ भन्ने कुरा आज म देखाउँछु यहाँहरूलाई। र यहाँ चुम्लुङको यो स्टेज यहाँ यस्तो भएको छ, देखिरहनु भएको छ दर्शक महानुभाव। यहाँ किराँत याक्थुङ चुम्लुङलाई सहयोग गर्नेहरूको एकातिर ब्यानर छ भने अर्कोतिर चाहिँ यो मिडिया पार्टनरहरू पनि रहेका छन्। अत्यन्त गजबले यो एउटा चुम्लुङमा चाशोक तङ्नाम मनाउन सुरु गरिएको छ। धरानमा सुरुमा धरानबाटै सुरु भएको सामूहिक रूपमा मान्ने र आज आएर यसरी बृहत रूप लिइरहेको छ। दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिका अध्यक्ष तीर्थ मादेम्बा हुनुहुन्छ। अध्यक्षजी, यहाँलाई स्वागत छ, सेवारो।
सेवा सेवा सेवा।
चाशोक तङ्नामको शुभकामना छ तपाईँलाई।
शुभकामना तपाईँहरूलाई पनि, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छौँ। आजसम्म साह्रै बिजी भएर।
यो लिम्बू पहिरनमा हाम्रो अध्यक्षज्यूलाई अलिअलि मात्रै ह्यान्डसम देखिएको छैन होइन? चाशोक तङ्नाम सुरु भयो आजदेखि,
आजदेखि सुरु भयो, अब 5 दिनको कार्यक्रम हो। आज पहिलो दिन चाहिँ अब तङ्सिङ होइन, एक राति तङ्सिङ हाम्रो नयाँ फेदाङमाहरू, अनि उहाँ एकदमै मुन्दुमविद हुनुहुन्छ भन्ने बुझेको छु।
के के हुन्छ?
अब यसपालि आफ्नै पनि तङ्सिङ राखिरहेको अवस्था छ। त्यस्तै हाम्रो उपमेयरजीको पनि तङ्सिङ आएको छ। अनि आज हामी तङ्सिङ गर्छौँ र भोलि बिहान हाङयुङना पूजा, शेरजङ्गा पूजा, त्यस पश्चात ओपनिङ हुन्छ। यहाँ ओपनिङमा चाहिँ उद्घाटन कार्यक्रममा चाहिँ हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ भोलि।
उद्घाटन समारोह
अनि उद्घाटन समारोह सकेपछि चाहिँ हामी एक दुईवटा सम्मान दिनेवाला छौँ। त्यसमा चाहिँ आर्थिक सहयोग अनि अलिकति अग्रज व्यक्तित्वहरूलाई एक दुईवटा सम्मान गर्छौँ। त्यस पश्चात चाहिँ अनि सांस्कृतिक कार्यक्रम सुरु हुनेवाला छ भोलिको।
5 दिनसम्म भव्य र सभ्य हुँदैछ धरानमा।
हजुर हजुर, एकदम भव्य सभ्य लिम्बू याक्थुङ।
अब धान नाच्ने निम्तो दिनुपर्ने भयो अध्यक्षज्यू, धान नाच्ने निम्तो दिनुपर्ने भयो।
हजुर, धान नाच्ने एकदमै तपाईँको भागपारे, ख्याली, साम्लो अनि तोवाकहरू चाहिँ यसपालि चाहिँ सबै दिनुपर्छ भन्ने खालको भावनाले चाशोक तङ्नाम चाहिँ दरै मनाउनुपर्छ भन्ने छ।
हस्, धन्यवाद, धन्यवाद। म यतिखेर चाहिँ हाम्रो स्वर्णिमाङ फोम्बो हुनुहुन्छ, प्रचार प्रसार संयोजक हुनुहुन्छ यो चाशोक तङ्नामको। आज स्टलमा हेर्छौँ हामी, यो यतातिरको स्टलमा के छ स्वर्णिमजी र म जाँदैछौँ। के छ यो स्वर्णिमजी, त्यहाँ जाउँ न हामी। यो अर्ग्यानिक तोङबादेखि हो है। ओहो, ल
नमस्कार नमस्कार नमस्कार।
सेवारो भन्नु पर्यो हो।
ल सेवारो है सेवारो। विशेष गरी अब यो 5 दिने हाम्रो चाशोक तङ्नाम एउटा सांस्कृतिक पर्व हो। यो पर्वमा चाहिँ यहाँको स्थानीय व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि पनि यसरी स्टलहरू राखिएको छ होइन।
कतिवटा स्टल छ जम्मा?
स्टल 21वटा राखिएको छ।
21वटा। ओहो, यो चाहिँ अर्ग्यानिक तोङबा।
उहाँहरूले चाहिँ सबैले यसरी अर्ग्यानिक होइन तङ्बाहरू राखेका छन्।
हजुर,
ससेटहरू पनि होला होइन कि छैन? याङबेनहरू, लिम्बू परिकारहरू राखेका छन्।
लिम्बू परिकार विशेष गरेर।
अब यता अरू ठाउँ होइन स्थानीय।
हजुर, अब मासतिरपट्टि जाउँ न हामी। यो आज हामी स्टल देखाउँछौँ दर्शक महानुभाव, किनभने तपाईँहरू चाशोक तङ्नाममा आउँदै हुनुहुन्छ भने।
नमस्ते, सेवारो सेवारो, लु है सेवारो।
ओहो, लु यस्तो परिकार खान पाइन्छ है चाशोक तङ्नाममा, होइन त? याङबेन अनि सिकुटी है।
यो चाहिँ हाम्रो याक्थुङ चा होइन, खानु पाइन्छ यसरी, खानु पाइन्छ यो चाहिँ।
अब हामी अगाडि बढ्यौँ। अनि अरू चाहिँ अब चाहिँ सोनिमजी, यो यहाँ पनि चाहिँ तोङबा चाहिँ छ तर अर्ग्यानिक रहेछ है।
यहाँ चाहिँ अब यो चाहिँ अहिलेको नयाँ भनौँ न, अलिकति रूपान्तरित पनि हुनुपर्छ।
अब यता जाउँ हामी।
त्यो भएको हुनाले
यो 8 नम्बर, हामी चाहिँ 10 नम्बर 11 नम्बर स्टलबाट सुरु गरेछौँ होइन। यहाँ पनि यस्तो छ दर्शक महानुभाव, यहाँ के के पाइन्छ भन्ने कुरा।
यहाँ पनि यस्तो छ होइन। यहाँ यो चाहिँ पहिलो दिन भएको हुनाले नि
यहाँ फेरि हामीले देख्यौँ है, यहाँ चाहिँ के अरे यो, यहाँ त सानो सानो तोङबा रहेछ नि त।
यो
अनि फेरि
चाहिँ अलिक सानो सानो हो।
हजुर
हो, यो के को तङ्बा थाहा छ?
यो ठ्याक्कै
हजुर, भालु बाँसको हो।
के को? भालुवा।
कहाँ पाउँछ त्यो भालु बाँस?
त्यो चाहिँ हामीले पहाडबाट,
हो, पहाडबाट ल्याएको हो।
पहाड कुन ठाउँबाट ल्याउनु
ओहो,
सानथाक्राबाट।
भयो?
अब यहाँ के के बेच्नुहुन्छ तपाईँहरू? के के पाइन्छ तपाईँको दोकानमा?
हाम्रोमा अब लिम्बूहरूको चाहिने आइटमहरू सबै पाइन्छ।
ल भन्नुहोस् त के के आइटम भन्नु त।
म भन्नु र भन्दा आउँदैन मलाई।
भन्नु न, भन्नुहोस् त, भन्नुहोस्।
अनि यो भटमास आइहालेछ होइन, किनीमा पनि रहेछ, याङबेन पनि रहेछ होइन।
हजुर, किनिमा छ, सुकुटीको अचार छ।
ओहो, ल
अब यो हरियो बाँसमा।
स्वर्णिम सर, यो हरियो तोङ्बा त खाने होला नि त, अर्ग्यानिक।
हजुर, के खाउँ
अहिले नि त नखाउँ होइन, अब चासोक तङ्नाममा सम्पूर्णलाई आमन्त्रित गर्छौँ हामी।
ल चासो त हामी आउँछौँ।
र अब हामी
हामी सबैलाई अनुरोध गर्छौँ होइन।
यतातिर त फेरि हिलेको तोङ्बा भन्दा ठुल्ठुलो छ क्या हौ यहाँ चाहिँ।
ल जाउँ यहाँको हिलेको तङ्बाहरू।
ल त जाउँ। ओहो ल हेर्नुहोस् यहाँ,
हाम्रो साउनी हुनुहुन्छ, साउनी सेवारो नमस्ते।
लु भनेपछि तोङ्बा गजबको तोङ्बा, गतिलो तोङ्बा रहेछ यहाँ त।
अरू
गतिलो तोङ्बा।
यो भित्र चाहिँ यसरी हाल्नु पर्यो होइन।
हजुर,
यो चाहिँ के भन्छ हि।
कोदो इसेङबा होइन?
अनि तोङ्बा पनि फेरि यस्तो छ।
माङदक एकसेङ इसेङबा।
सही कुरा गर्नुभयो,
ए माङदक पेना इसेङबा होइन,
माङदक पेना
माङदक हौ
माङदक पेना।
इसेङबा।
है। भनेपछि
अनि यो तङ्बा चाहिँ निकै
कति राम्रो हो। अनि हेर यो एउटा तोङ्बाको कति रुपियाँ पर्छ?
मान्छे नै राम्रो।
यो बाहिरको खोल कि यो खानुलाई?
यो तोङ्बा खानु पर्यो भने यहाँ आएर
तोङ्बा खानुलाई 200मा बेच्दैछु मैले अहिले।
200मा।
200 रुपियाँ।
हजुर,
यो सानो तोङ्बा भन्दा डबल हो कि क्या?
होइन उस्तै हो, सानोहरू पनि त्यस्तै त छ।
यो चाहिँ बाक्लो होला होइन?
तर यो तोङ्बा चाहिँ कति पर्छ यो बाहिरको चाहिँ तपाईँ
बाहिरको त दाईहरूले लिनुभएको थाहा छैन।
कहाँबाट लिनु?
अन्दाजी कति पर्छ होला
पर्छ होला हौ, 7000
7000।
एउटाको होइन?
एउटाको 7000।
8000 पर्नुपर्ने जस्तो छ पर्छ।
अझै महँगो होला।
ओहो, यो अत्यन्त मौलिक तोङ्बा छ दर्शक महानुभाव। यहाँ आज हाम्रो प्रचार संयोजकज्यूले देखाउँदै हुनुहुन्छ चुम्लुङमा आउँदाखेरि के के खान पाइन्छ भन्ने कुरा।
लु अब यो तङ्बा भइहाल्यो।
ल हेर्नु त ल।
यहाँ ऊ पनि छ नि हाम्रो लिम्बूको मेखे
यो त चौथो है फेरि यो।
ओहो लु न देखाउनुहोस् न, त्यहाँ मेखे पनि छ अरे ल त।
उहाँ खै मेखे पनि
ओहो, यो विशेष गरेर लिम्बूको मेखे होइन त, लिम्बूको मेखे होइन कि सुँगुरको होला।
परिकार।
ओहो ल हेर्नुहोस्, यो याङबेनसँग गर्ने यसरी।
हाम्रो भैरव कृष्णलाई
ल के के बेच्नुहुन्छ तपाईँहरूकोमा? यो कति नम्बर स्टल भन्नुहोस् त, के के बेच्दै हुनुहुन्छ अब
हाम्रोमा 5 नम्बर। हाम्रोमा लिम्बू तिते याङबेन अनि अब यही जानेको रक्सी घिउमा चाम्रे गुन्द्रुकको अचार किनिमाको अचार।
है? ओहो, लिम्बू गाउँमा पाइने सबै पाइन्छ है।
हजुर,
यहाँको शुभ नाम भन्नुहोस् न।
हाम्रो मेन यहाँ स्टल हो यो त कुमार सुब्बा, मेरो त दिलु लिम्बू।
कुमार सुब्बा। तपाईँको चाहिँ? ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँको। हाम्रो यहाँ चाहिँ दिलुजी हुनुहुन्छ। अनि कति नम्बर भन्नुभयो?
5 नम्बर 5।
5 नम्बरमा आयो भने चाहिँ यस्तो ठुलो तोङ्बा खान पाइन्छ साथीहरू होइन। अब हाम्रो स्वर्णिमजीले पक्कै भोलि चाख्नु हुनेछ।
मजाले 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 सबैलाई अनुरोध गरिन्छ यो चाख्नलाई।
र यो क्या यो स्वर्णिम, यो अर्को चाहिँ यो बाँसको तोङ्बा यो एउटा गजबको छ है।
यो
यो
यो पनि तङ्बा नै हो र?
यो पनि टोङ्बै हो,
धरानमा पाइन छोडेको छ आजकल।
यो चाहिँ सानो नानीहरूको लागि हो।
यो ठुलै नानीहरू
अनि यो चाहिँ के हो त? योलाई के भन्छ?
चौथो।
चौथो के छ त्यहाँभित्र?
यहाँभित्र रक्सी
अहिले राख्नु भएको छ?
रक्सी राख्नु भएको
अहिले हालेको छुइनँ, अब लाउनु पर्ने।
ए हो?
ओहो है, चौथो छ दर्शक महानुभाव। यहाँ यस्तो तोङ्बा, यो चाहिँ खासमा हाम्रो राजलाई ल्याउनु पर्ने भयो तोङ्बा सुरुपै भन्ने गीतमा।
प्योर याक खुम्बाको
यो
अनि पिपा चाहिँ बाँसकै हुन्छ है।
हजुर, बाँस
ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, पिपा बाँसको। यो चाहिँ एउटा लिम्बू समुदायमा अत्यन्त पाहुनालाई सत्कार गर्ने यो तोङ्बा हुन्छ दर्शक महानुभाव, यो काठको। यो चाहिँ खासमा स्वर्णिम यो चाहिँ यस्तोमा बाँधेको हुन्छ। यो उहाँले पेन्टिङ मात्रै गर्नुभएको छ कि यो
यो बाँधेकै
बाँधेकै हो।
बाँधेकै हो?
हो, बाँधेर हो, बाँधेर चाहिँ अनि के अरे पेन्टिङ गरेको।
कति मिलाएर बाँधेको रहेछ है। कम्तीमा पनि यो अत्यन्त महँगो छ, पहाडतिर चुनारा हराउन थाले होइन। त्यो चाहिँ यो 7-8 हजार भनेर चौथो त कति हजार होला झन् महँगो होइन।
त्यो निकै महँगै पर्छ।
यो काटेको यस्तो हुन्छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। त अहिले चाहिँ खाली रहेछ, भोलि भरेको
यहाँ चाहिँ भिजाइराख्नु भएको,
भोलि चाहिँ भरेको। हजुर,
रेडी।
भिजाइराख्नु भएको रेडी हो।
रेडी। अब खाना
कति भिजाएर कति दिनपछि कति समय राख्नु मिल्छ?
यो तपाईँको भोलि पनि खानु मिल्छ।
अनि खानु मिले भोलि खाएनन् भने त बिग्रिएला नि त है।
बिग्रिँदैन।
अरू चाहिँ नि जस्तो यो जुन सिलामसाङमा राख्नुभयो नि, यो लिम्बूलाई प्रतिनिधित्व गर्ने चाहिँ हो होइन, तर यो लेखे छ नि, यो लेख्नेलाई चाहिँ यसको जानकारी नभएको जस्तो लाग्यो क्या।
किन?
किनभने यो जम्मा हाम्रो 9वटा हुन्छ नि त होइन, 1 2 3 4 5 6वटा यो 9वटा हुनुपर्ने, तर छैन क्या।
ए ए ए यो भित्र 9वटा हुनु पर्यो, बुट्टा मात्रै भयो।
बुट्टा मात्रै भयो, यसो हो कि जस्तो। अब यहाँ त झन् 1 2 3 4वटा, यहाँ चाहिँ 4वटा मात्रै छ होइन।
अब बनाउनलाई भन्नुपर्ने भयो, 4वटा मात्रै छ। ओहो,
यसले चाहिँ के हो भन्दा यो सिलामसाङमा छ नि,
केमा भन्नुभयो?
यो हाम्रो लिम्बूको त सिलामसाङमा 9वटा हुन्छ अरे क्या, 9
यो 9वटा हुन्छ।
होइन, यसो देखावटी मात्रै
यो देखावटी मात्रै।
अह,
यसले चाहिँ के गर्छ भने राम्रो सन्देश दिँदैन कि, उनीहरूले बनाउँदा चाहिँ 9वटै बनाओस् भन्नु चाहिँ।
तर त्यो सिलामसाङमा वाला तोङ्बामा खायो भन्ने चाहिँ हुन्छ होइन। ओहो,
यहाँ चाहिँ थोरै छ, तर अब यो नअटेर घट्न सक्छ यो बुट्टा।
होइन, बरु सानो बनाउने।
राम्रो बनाउँदा चाहिँ एउटा राम्रो हुन्छ हो। यो चाहिँ के भने बिक्री वितरण गर्नको लागि यसो यो चाहिँ लिम्बूहरूको हो भन्नको लागि मात्रै उहाँहरूले बनाउनु भएको छ होइन।
यता एउटा टिम छ हाम्रो स्टलमा।
र यता हाम्रो
नमस्कार सेवारो।
सेवारो सेवारो।
ओहो, यो हो नि त दाजु, यो के हो यो? अनि
ए
यो ढुङ्ग्रे तङ्बा
हाम्रो लिम्बूको संस्कार।
तरेबाको हिरो हुनुहुन्छ यहाँ
हो। आमा याद आयो अहिले बाबा,
होइन दाजु?
हजुर।
तरेबा फिल्ममा खेल्दा यस्तै तोङ्बा खानुभएको थियो है होइन?
ए हो नि, फिल्ममा
याद आयो अहिले।
कति वर्ष भयो दाइ?
30 वर्ष भयो, 30-32 वर्ष,
मैले नागो नि
30-32 वर्ष।
30-31 वर्ष।
होइन,
यसलाई के भन्छ,
उहाँ किराँत याक्थुङ चुम्लुङको संस्थापक पनि हो नि त।
तपाईँ यो खानु नै भएको कि सेचिङमा मात्रै गर्नुभयो?
लो
ओहो
तानेर पनि
लो।
दाइ, लु तानेर त देखाउनु पर्यो नि त हिरोले अब।
देखाइदिनुहोस् न।
प्यार कोदोको यस्तो मिठो छ।
लोखा लोखा के भन्छ?
अहिले चाहिँ हो रहेछ भनेर पत्ता लाग्यो।
ओहो, हाम्रो
हौ कङ हेन भने
चुम्लुङको संस्थापक सदस्य पनि हुनुहुन्छ, त्यसै गरी चाहिँ एउटा लिम्बू समुदायको पहिलो हिरो उहाँ हुनुहुन्छ दाइ हाम्रो नरप्रसाद लिम्बू।
सिनिकलाई पोक्लाई
दाजु, यो धरानमा प्रत्येक वर्ष यसरी चाशोक तङ्नाम, जस्तै बिहान हाम्रो पत्रकार सम्मेलन भन्नुभयो 50-51 सालदेखि सुरु भएको, धरानबाट सुरुवात भएको, अहिले यसले बृहत रूप लिइरहेछ, यो बारेमा के भन्नुहुन्छ दाइ?
लोखा कहाँबाट ल्याएर थाहा भएन।
होइन, यो पहिला अब हामी लिम्बूहरूले चाहिँ अन्न पाकेपछि होइन, हामी प्रकृति पूजक हौँ। अन्न पाकेपछि माङलाई, युमा माङलाई चढाएर चाहिँ हामी व्यक्तिगत तरिकाले घर घरमा गर्छौँ। र चुम्लुङको स्थापना भएपछि चाहिँ अब यो दसैँको विकल्पको रूपमा यो चासोकलाई चाहिँ मनाउनुपर्छ भन्ने निर्णय भयो। अब धरानमै निर्णय भएको हो महाधिवेशनमा, र धरानदेखि नै दोस्रो महाधिवेशनमा धरानदेखि नै निर्णय भयो र धरानदेखि नै सामूहिक तरिकाले चाहिँ मनाउनु सुरु भयो होइन।
हजुर, यो कतिौँ महाधिवेशनमा भन्नुभएको थियो दाइ? दोस्रो महाधिवेशन धरानमै निर्णय भयो,
र अब अहिले त यो त अब गाउँ गाउँमा होइन, अब टोल टोलमा अनि अब थुमगत तरिकाले होइन मनाउने, थरगत तरिकाले मनाउने होइन।
थरगत तरिकाले पनि धरान। हजुर
अनि त्यहाँदेखि विदेशमा, अब नेपालमा भन्दा पनि विशाल चाहिँ अब विदेशमा मनाउने होइन, अब इन्डियामा भारतको होइन सिक्किममा मनाउने, यो तरिकाले जुन सुरु भएको छ, अब त्यो सुरु भएको त्यो अहिले मनाइरहेको देख्दाखेरि चाहिँ आनन्द लाग्छ।
मेरो त झन् सबै सेतो यो सन्तान कहिले छ
यो तोङ्बा खाएर चाहिँ जो आनन्द लागेको छ त्यस्तै आनन्द लाग्छ।
यता संस्कृत आफ्नो लिम्बूको घर घरमा सुसज्जितहरू पनि हानौँ न।
है, त्यस एउटा आफ्नो संस्कार संस्कृतिलाई अब नयाँ पुस्ताले पनि एउटा चाशोक तङ्नाम एउटा पर्वको उत्सवको रूपमा मनाउँदाखेरि उहाँहरूले पनि मनन गर्ने हुनुभयो नि त। अनि यता हाम्रो भाउजू हुनुहुन्छ, भाउजू सेवारो
खासाको
हिरो फिल्म हेर्नु भएको छ? दाजुको फिल्म हेर्नु भएको छ है? आज जस दाजु भाउजू यो एउटा टिम यहाँनिर चाहिँ तोङ्बा खाँदै हुनुहुन्छ, जस आफ्नो संस्कार संस्कृति हो, यो संस्कार संस्कृतिलाई यसरी अगाडि बढाउनुपर्छ भनेर जुन चुम्लुङले अभियान अगाडि बढाएको छ नि भाउजू, तपाईँ के भन्नुहुन्छ?
मलाई एकदम राम्रो लाग्छ होइन। यो चाहिँ अब अहिले जेसुकैले जे भने पनि होइन, यो एउटा सामूहिक रूपमा र यो आफ्नो सांस्कृतिक अभियान, त्यो अभियानलाई चाहिँ अगाडि बढाउन र सांस्कृतिक रूपमा चाहिँ अब सचेत गराउन चाहिँ यो चुम्लुङको चाहिँ ठुलो भूमिका छ। यो अब हाम्रो अरू क्षेत्रमा अब होइन पनि अब अगाडि बढ्दैछ, तर सांस्कृतिक रूपमा चाहिँ यो चासोकलाई चाहिँ एउटा सबै समुदाय बिचमा चिनाउन चाहिँ अब चुम्लुङले यो जुन अभियानहरू चलाएको छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन। त्यही परिप्रेक्ष्यमै अब हामी पनि अब यसो आज अब हाम्रो चाड हो विशेष, आज सुरुवात धरानमा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अनुकूल समय मिलाएर चाहिँ गरिरहेछ नि त। अब विदेश अहिले युरोपदेखि लिएर होइन, अब यो लिम्बुवानबाट सुरु भएको चाड चाहिँ होइन अब युरोप जहीँसुकै नै अब फैलिएको छ होइन, अहिले मनाइरहेछ।
हजुर,
तर अब हाम्रो धरानमा चाहिँ अब आजदेखि सुरु भयो, आज यहाँ अब होइन तङसिङबाट सुरु भयो।
तङ्सिङ हुँदैछ।
अनि त्यसलाई चाहिँ अब खुसीको रूपमा मनाउँ न त हामीहरू भनेर चाहिँ अब होइन यहाँ पनि अब।
हजुर नर्दै अब संस्थापक कालदेखि हुनुहुन्छ चुम्लुङमा, हिजो यो निर्णय गरिरहँदा यो चाशोक तङ्नामले यो रूप लिन्छ भन्ने सोच्नु भएको थियो?
होइन, हामीलाई के थियो भने त्यतिखेर परिवेश कस्तो थियो भन्दाखेरि लिम्बूहरूको दसैँ होइन भन्ने एकदमै स्ट्रङली आयो होइन। त्यसो भए के हो त लिम्बूहरूको चाड भन्दाखेरि हामीले एकदम गहन बहस छलफल गरेर चाहिँ यो चाशोक तङ्नाम चाहिँ एउटा सामूहिक तरिकाले मनायो भने चाहिँ दसैँको विकल्पमा यो चाड हुनसक्छ भनेर चाहिँ हामीले छलफल निर्णय भएको थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ के एउटा विश्वास थियो भन्दाखेरि यो लिम्बूहरूको एउटा सामूहिक चाडको रूपमा बृहत तरिकाले नै विकास हुन्छ भन्ने चाहिँ लागेको थियो। तर यो चाहिँ विदेशमा पनि यति बृहत तरिकाले जान्छ भन्ने चाहिँ त्यतिखेर हामीले त्यस्तो परिकल्पना गरेको थिएनौँ।
यसको प्रभाव है।
हुन चाहिँ अब त्यतिखेर 50को दशकमा होइन, 50को दशकको सुरुमै लिम्बूहरूको बसोबास अब विदेशमा त्यति धेरै थिएन, हङकङमा होइन, अब युकेमा, अस्ट्रेलियामा, अमेरिका, युरोपको विभिन्न देशहरूमा। तर अब 50को दशक पछाडि नै लिम्बूहरूको बसोबास चाहिँ त्यता धेरै भयो। धेरै भएकोले गर्दाखेरि त्यता पनि बृहत् तरिकाले पुग्यो यो चाहिँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ मलाई चाहिँ अब मिश्रित हो मेरो यसमा प्रतिक्रिया।
है। अब अहिले आएर चाहिँ जस्तै धरानमा चुम्लुङले मङ्सिर पूर्णिमाको दिन मनाउँछ अथवा विशेष गरेर सामूहिक पूजा चासोक हुन्छ भनेर चाहिँ धरानमा रहेका विभिन्न थुमगत, लिम्बूजन्य सङ्घ संस्था, लिम्बू समुदायले आज लगभग लगभग धरानका विभिन्न ठाउँमा, विजयपुरमा त भव्य रूपमा विजयपुरमा बसोबास गर्ने लिम्बूहरूले सामूहिक चाशोक तङ्नाम नै मनाए फेदाङमा लगाएर। यसलाई चाहिँ एउटा कसरी लिनुहुन्छ?
होइन, त्यो अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अन्न पाकेपछि होइन चढाउने हो यो।
एउटा चढाउने,
अब हाम्रो अन्न के हुन्छ भन्दाखेरि ठाउँ अनुसार फरक फरक समयमा पाक्छ। जस्तो तपाईँ लेकतिर अलिक ढिलो पाक्छ होइन, अलिक ढिलो नै हुन्छ भने अब तल बेसीतिर छिटो पाक्छ, छिटो नै हुन्छ। त्यसले गर्दाखेरि यो भनौँ न अब यो फरक फरक मिति तिथिमा जुन मनाउने छ त्यो कुनै अचम्म लाग्दो कुरा होइन।
एउटा नुवाङ्गीको एउटा म्यासेज।
न्वाङ्गी होइन, अनि त्यो न्वाङ्गी पूजाको हिसाबले चाहिँ यो चाहिँ फरक फरक तिथिमितिमा मनाउनु कुनै फरक कुरा होइन।
हजुर,
तर अब यसलाई सामूहिक तरिकाले चाहिँ होइन, अब आज सुरुवात हो, भोलि हो मुख्य होइन चासोक पूजा गर्ने, त्यो हिसाबले चाहिँ यो अब अहिले मैले अघि भने नि ठाउँ ठाउँमा वडा वडामा मनाउन थालिएको छ नि त। यो चाहिँ एकदमै सकारात्मक कुरा नै हो होइन। वडा वडामा थरगतहरूले आफ्नै तरिकाले मनाउने, थरगतहरू चाहिँ एक ठाउँमा बसेर शुभकामना आदान प्रदान गर्ने होइन, थुमगतहरूले पनि आफ्नै तरिकाले चाहिँ मनाउने होइन, एक दिन दुई दिन भए पनि अनि शुभकामना आदान प्रदान गर्ने, त्यो जुन तरिका छ त्यो सकारात्मक पक्ष नै हो, त्यो राम्रो पक्ष नै हो होइन। कमसेकम आफ्नो मौलिक चाडपर्वमा हामी लिम्बूहरू फर्किँदैछौँ नि त होइन। हामी एक हिसाबले जुन हामी हराउन खोजेको हाम्रो चाडपर्व हो होइन, बिर्सन खोजेको चाडपर्व हो, त्यो चाहिँ जुन तरिकाले हामीले पुनर्जीवित गरिरहेछौँ, एउटा हाम्रो भनौँ न एउटा अवस्थामा पुगिरहेछौँ, त्यो सकारात्मक पक्ष हो।
हस् दाजु भाउजू दुवैजनालाई धेरै धेरै यरी अरि नोगेन।
भाउजूको एउटा थप परिचय, म चुम्लुङको संस्थापक सदस्य।
हजुर,
अब मेरो सोल्टिनी चाहिँ
होइन मेरो हिमदाङमा भन्नुपर्दा।
ए मेरो हिङदाङमा चाहिँ लिम्बू विद्यार्थी मञ्चको संस्थापक सदस्य।
ओहो
हामी दुई संस्थापक सदस्यहरूको कसरी संजोगले भेट भएछ यस्तै।
है, यहाँहरूको सधैँ सधैँ यो संस्थापक दुवैजनाको चाहिँ के भन्नु अब, उन्नति प्रगति सुपे फापे होस्।
उन्नति प्रगति समृद्धि।
तपाईँहरूलाई पनि होइन,
हजुर,
चासोक तङ्नामको शुभकामना।
र तपाईँहरूको सञ्चार माध्यमबाट होइन हेरिरहनु सबैजनालाई चाशोक तङ्नामको 2080को सबैजनालाई देश विदेशमा रहनुहुने सबैजनालाई शुभकामना।
हामी
हस्, सेवा र नौगेन।
हस्, धन्यवाद नोगेन दाजु, नोगेन, हस् हस्। दर्शक महानुभाव, यसरी चाहिँ उत्साहपूर्ण तरिकाले मनाइँदैछ आज विशेष गरेर चाहिँ यो चाशोक तङ्नाम। र म यहाँलाई देखाउँछु यहाँ मासतिर यो अत्यन्त एउटा डेमो घर छ। यो डेमो घर भनेको चाहिँ कस्तो छ भने यो चाहिँ लिम्बूहरूको मौलिक घर हो। यो गाउँमा यस्तै खालको हुन्छ र आज यो एक राते तङ्सिङ सुरु हुँदैछ। यहाँ देखिरहनु भएको छ, यहाँ फेदाङमाहरू हुनुहुन्छ। फेदाङमा भन्नाले चाहिँ विशेष गरेर चाहिँ हाम्रो लिम्बू समुदायमा चाहिँ अब यहाँलाई सिधै भन्नुपर्दा पुजारी भन्नुपर्छ। फेदाङमाहरू यसरी चाहिँ अब अनुष्ठानमा लाग्नु भएको छ, तङ्सिङ अनुष्ठानमा। दर्शक महानुभाव, यो दृश्य म यहाँलाई देखाइरहेको छु र यसलाई भन्छ तङ्सिङ, जुन यो माथि यसरी लिङ्गो गाडिएको हुन्छ र यहाँबाट चाहिँ थुङ्से राखेको छ। यसरी चाहिँ तङ्सिङहरू यसरी वरिपरि राखेको छ र खास गरेर चाहिँ यसरी चाहिँ अनुष्ठान हुन्छ। दर्शक महानुभाव, म यहाँलाई यो जानकारी दिइरहेको छु आज। धेरै जसो मौलिक खालको खानेकुराका परिकारहरू लिम्बू समुदायमा पाउने मौलिक खानेकुराहरू यहाँ पाइन्छ। यहाँलाई म यो जानकारी गराउँछु। र यतिखेर हाम्रो ट्याक्कै यहाँनिर सुवर्ण नेम्बाङ दाजु हुन्छ।
अहिले त सघाएकै छु।
दाजु सेवारो।
सेवा र सेवा, यी हेर्नुहोस् न। ल ल
ओहो, लु चाशोक तङ्नामको शुभकामना दाजुलाई।
ल, हजुर हजुर, अब सबैलाई तपाईँ लगायत सबैलाई म शुभकामना दिँदै बसेको छु। यसको चुस्की लिँदै
दाजु होइन, यसलाई चाहिँ के भन्छ दाजु लिम्बू भाषामा?
अनि दाइ बाइकमा निस्किँदै थियो क्या कतै अनि भोलि चाहिँ मिनिमम
कम्बी कन सिजौवा मेतो हो
सिजौवा। आखे लरेछ क्या, आखे लरेछ कन साह्रो जानु भयो आतो आतो भयो कन सिजन।
जुम चवाङ मेतो कसारेको जानु सारे को गन चाहिँ आतो बाबे गर्न हाम्रो अध्यक्षजीलाई पो थाहा छ होला हौ।
कम फेदाप लेप्साङ तीर्थ
ओहो, अब सुवर्ण दाजु युकेमा चाशोक तङ्नाममा धान नाचेको देखेको होइन, अब दाईको पालाम पुरा कुटकुटी लागिरह होला दाजु धान नाच्न।
फेदाप लेखाङले छ। हजुर, एकदमै एकदमै, के मैले युके मिस गरेको छु, त्यसको बावजुद यहाँ आफ्नो गाउँमा आएपछि झन् रमाइलो लागिरहेछ।
हजुर,
भरेसम्म त्यो
एउटा धरानको बारेमा साह्रै माया गर्ने र चिन्ता गर्ने एउटा व्यक्ति हाम्रो सुवर्ण नेम्बाङ
होइन भरेसम्म त्यो हुन्छ। अनि यहाँ मेरो के अरे पैसा छैन,
हजुर हजुर हजुर।
दाजुलाई आज मैले भेटेको छु यहाँ चाशोक तङ्नाममा। दाजु, अब धरानको चाशोक तङ्नाममा कति वर्षपछि आज जोडिनु भयो दाजु?
यो हुनु त अघिल्लो साल मैले मिस गरेँ, त्योभन्दा अगाडि एउटा के अरे भाग्यवश म आएको थिएँ होइन, आएको थिएँ।
हजुर हजुर
त्यस पछाडि चाहिँ अब कोरोना सोरोना त्यसले गर्दाखेरि म आउनु सकेको छुइनँ होइन। म अहिले आउनु पाएको छु, खुसी लागिरहेछ।
है दाजु, अब धरान छोडेर परदेश बस्दा पनि खुब आफ्नो ठाउँको मायाले तान्छ होइन?
हजुर। होइन, यो त मैले मात्रै होइन, जो मान्छे आफ्नो गाउँ र ठाउँ दाजुभाइ छोडेर जान्छ, आफ्नो संस्कार र संस्कृति, आफ्नो गाउँठाउँ साथीभाइ चाहिँ बहुतै याद आउँदो रहेछ।
पालम त कति फुर्छ फुर्छ दाजु। भनेपछि जोस् सुवर्ण दाईसँग अब अर्को पटकमा कुरा गर्दा बक्कैदा लिम्बू भाषामा लिम्बू पालम र टुक्काहरूसँग उपस्थित हुनेछौँ।
ल पातुङ ल ल ल सेवारो, ल ल सेवारो।
दाजुलाई धेरै धेरै नोगेन। हस् दाजु, हस् हस् दाइ। दर्शक महानुभाव, यसरी चाशोक तङ्नामको रौनक सुरु भएको छ धरानमा। यो क्रममा चाहिँ म अब यहाँलाई एकैछिन जोड्छु धरानको विजयपुर, जुन चाहिँ विजयपुर गढी भनिन्छ। यो खास गरेर चाहिँ के छ भने अहिले हामी पछिल्लो समय चाहिँ यो गढी साराङ यक भनेर भन्छौँ र साराङ यक याक्थुङ चुम्बो भनेर हामीले एउटा विजयपुरमा बसोबास गर्ने लिम्बू समुदायको एउटा टिम छ अथवा यसरी चाहिँ हामी काम गरिरहेका छौँ। र त्यहाँ पनि आज सामूहिक पूजा चाशोक तङ्नाम भएको छ र त्यहाँको दृश्य म यहाँलाई जोड्दैछु। हेरौँ यो भिडियो।
त्यतिको चाहिँ हुनै पर्ने हुन्छ है।
आफै ल्याउने आफै बस्ने।
आफै ल्याउँदै बस्ने टाइपको।
ठुलो ठाउँ हुँदा त हुन्छ त।
मेरोमा त छ ठाउँ त मरिहाल्छ बर्खामा पानी हुन्छ।
ए फोन ल्याइदिनु भन्दा
हुन्छ तिमी सक्नुपर्छ नि।
औ।
गरेको भर्खर दाजु।
건차 비제부 유풍로 해마루 거유사고 훈지고 시바케루 거유야부당로 훈지사무 알라사 순부테고 후아당아 훈지사무 알라사무 거유고 삽지와 굴룸내매 유사 훈지 순부 후아당레 사무 거유고 델라와라 싱디상당 니상당마 알라사 공개니도 누박사레고 알라사 공거예 지르 공개사누르 엔거 삼지 잉바 문둥 잉 주정루 되나 다고
के गर्नु?
홍게멜론데 건낭사뭐 요바이 갑독마 덴베 요사가또 가유누고 알라 링비테 구대무 홍게메 융예로 가또 험벨레 사가또 사아신 사무도 알라사 바게 연바르 훈지고 마게 연바 훈지고 알라사 답상 이론데니 홍게론데 시양 가뚜고 암바 사마 망무사티레 사무 알라사 가뚜고 한비도 서두와 아네 무항루 알라사 무거네고 알라하고 유군죽세 마고 유사무 훈지고 덴담메메키 알라사무 알라하 유고 대무 벨레 군죽시 말리시무 홍게무에로 험벨레 알라사 군지고 딩땅와 사유 보라무 홍게메 무고 유사 알라사 아가 유누고 알라스 주루 수왕대 바데 라라라하 동나무 군지고 호링비테 구대무 홍게 민주에 민나 홍게 무니네 시앙거 유훈지고 나리게 당뱅시사 맨지무야네 시로 군지 알라사 안비 군지고 다디고 안비 켄지고 시사 누마 나리게 당배니 알라 개야네 시켄지고 덴담메 메킴니 개조구시 안비 엔고 덴담메 김족마 메누네로 켄지고 제리 선마니 개야네 시방 당충예 선마니 제리니 개야네 시방거 훈지고 사마 망하 망누 망하레 군지고 Alla bili banjamu khongke me thoteru khompele go ambi anchige go go yusamu anchige go alla samu go alla sa ambi go yu go themu phalle go ambi khunchi go sapma mangnu satte le sa yu ba i kaptuk ni phaktu sige ga anchige go alla mesen sige lu ka iye eso do ni mesen sige bang alla samji mu huptu si mu dum huptu si mu khompele sa tandi go amba sama ma phanga hare mu go yu go lam lam sik du go boktum hang ma re ro go yu go ma chila boktum hang ma lam ni chua alla sa mu lam dung do go ga tu go ma chila ala sa boktum hang ga yum gap la boktum hang de la boktum na boktum ha de mu khun chi go samyang ji ling ge yu pa ji ling ge be na ni khung ke go huk chu wa te dange ni meju guru khamyang ga mo kha yu nu go huk chu wa dange mu bok se yang go da ni sa mu go yu go ala sa men cha me ya mi sa go hun chi go yu sa mu ting tang wa sa yu bo da samyang ji ling ge yu pa ji ling ge
आइयो हाँस उठ्यो। फुपूले थाम्दैन नै। के छ त्यति साह्रो दुख्ने?
खै के छ नि, ऊ त्यो लट्ठी छ नि त।
आला रे सामे हुङसामी हुङकानी ग यो समाधि हनु बातारे ग यो हेन्चिरी हेम्बगे सा ringwa hungka ल झर्यो ala ग सा सेरु हुङकानी दता नामे ल
के भयो दिदी? ठिकै छ त नि? ठिक छ नि?
Angele go yugo Sunsuri Dharan 14 number yukphungnema enggo hangyukna budo subba ani hangyukna tembe igo go yugo kheni Dharan 14 number yukphungba kheni kerek yakthungba go kyaphungna diang go yugo sumbote huwani phuksum mangalu ani angni go yugo mangsewa jogi ego themu belle chari yari nani go yugo phindi amba chasuk ni phindi thisuk ni phindi go yugo akho e susuwa nenewa na amuki aduki alaki henja bicha henjiri hembonge saha go yo yangkek siani meloni पहिला go yugo samji isi mudu isi mu ongko mem phine mo mejo langa ako khanna samji ke mudumwa konte pa mo mebok semu morale pegeke pa mebok semu yangkek siamu melon demu mangsong melon de hangsong melon danggo lu hamba jok me lu ani go embla chari yarin lo phimmango nuri phintamyang chamme phanggo tho sodong le muwa ingkong isi enggo sapma mangnu sattele alla phejikum phedang samba mangba joriya sa e yami joriya ta mesang embla kunchi mejogo me phintuanggo thotedi sammang ha chamma me buri changgo yo yosu tembe thosu tembe ha chamma kha yo sammang thotedi sammang thuploma amba hanna chamma mo khayo chari yarin dangba kha yo enggo ase sapma mangnu satte go themu belle go khayo iksawa khambe ke jok pa mo khone go themu belle thesman go khone chuguba batu bha go yo themu belle go lakbo jok lo khone alla rukmi am phamir mo khone go hamba chugo ba mo hamba jamma iksa khambek chugang tandi mo soda yarin ha hanna thukchu hanna jo khone ang dingding mukta nahin mukta tandi mo kha yo go khone go hainu amu mo thangi go alla puksa jalla puksa mo hambang kha yo go alla jalam buksa thapsanga lode mo sumsi bang thokledi samang melon de mo sawa ongge ongge hangba hambang mujina khayong nama hambang kha yo go themu belle sadara ikku ego ma khone त्यसमा बेला चारी यारिन दाङमा मु ख इगो मेलौन त हन्ना मु पिमसी आबु झान पिमस्याङल चामा थुङमा रु खाङ्गो मेन्छामे याप्मी तुम्बो सारेको तुतुवा तुम्याङ सा जम्मा सावा याङ सा हेरी फाङाङ सा जम्मा मेफुङ सिङाङको खयो मेनाक तेमु खङ्गा इसी आइङ्गो 2080 साल उँधौली पुस 9 गते सोमबारले यान्दी खेनी आप्लुङमा ताङसेपमा सारे सिभाके याबु दाङहाने आप्लुङमा ताङसेपमा सारे सुम्बुते हुवा दाङले केजुम के बातुमे आङ्गा तेङ्गोरे लाङदाङमा आकबेरे साक्पाके उता फाक्सारे लामला खङ्गा आकबेरे खङ्गा इसी इचुङ बातुङ बेन जाम्मा केरेक खाना एन्देन सा सामुरा खिङ्गा देसुङबा लिङमुरा खिङ्गा देसुङबा खाना आङ पेक ल खेनी माङदे हाङदे देसुङबे खानाङ पेक ल लाघारा जेप्साङ नामघारा जेप्साङ खङ्गे पेकबा पेक ल म्याङ खायो ग थेमे मियारा ताम्फो लकबा तेसुङबे ना खानाङ पेक ल इदुके samsoga samma खा पुरे सुकुपमा samma ले सामे फुङ samma खङ्गा तेसुङबा कोकै केरेक पेक ल।
ल हो।
खयो आङ्ग हम्ब्याङ्ग यो खेनी खाना त इदि नामधालुङमा साङ्गेना फयो तेसुङबे पेके पेक ल चभते थुङवा नुङसाङ एन्देन ए सामजिक मुन्धुम खानेन ग युग थेमु बेला सामजिक मुन्धुम हुप्तुङबेन हुपे हुप ल तेङ्गुदि योलाङ तेसुङबे पेके बेक ल अम्ब्याङ खायो खैनु गयो एङ्गो सापमा माङ्नु सत्तेले सापमा बाचा माङ्नु बाचा रे ग युग थेमु बेला से हेबा बारे मेबा तु स्यालल गुदाङ लिङसाङ फाकेल गुदाङ लिङसाङ म्योङल गुदाङ लिङसाङ ए यो खङ्गेन तेमनाबेन aba menungne na banga enta samjike mundum ga igo samma enggo thu tagara ninga huma ingong yasa yami chachare kasa chachanu khengeng lori tengo de yolang daktung go yo pongbite tanglang yeptung tom pongbite tanglang yeptung ba ba epe ep la ro adang base hombyang go yo hangwa jangwa na nakning ba nakning bining ba hangwa jangwa ge khu sumla nu ma tama ge khu sumla go yo jek to te go yo mencham ya mi sa go yo kheni tamma nali tuture tumyang saha yaklawa sowang saha kato hunchi go ato enten khema yongsong ni wa i khan khan sameti kemlon de ananu khanna ang jama te sung be peke bek lo khanna ibo sendung benang senne senlo ambang go yo go Allah sa nalige thang ben na go yo jama sisa amen sisa hunchi go amba bongbite tanglang ke we ille go yo bongbi tanglang phelle go iksawa khambi ne me yo bogudi bang phine take gondile motor gari ke yuktile go yo jama kha yo themu belle go jabate thangwa ke gak tisang amba thungta me silang me yange go yo go amba oyago lilang me yange phejum me pheyalang me yange amba laasik namasik pining ba amba kerek ke khu summang go yong go yo chari soda yari nang tongbe lawa ke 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 yori ro amba ke nui ke da siraru khannang thugo pa melle ba seba
epe lo. सेन्लो। नगेन। हेना।
thinga
कन।
enengo alo the ba mengo and then spatung ba chasuk thisuk thimma menchame ya misa asemu amphamu medubu mejomu hombele mo yangkik sia melonde morkhunchi moram peke kekpa boksere ba khonde pa me boksemu amba mempine mejoang khombyari yangkik mu amba phawalengwa mejuktanggo yo sendo mebel belagulu tagara ningwa phuma kheni go menchame ya misa se kheni go neisun emba embalo i phimma bung jamma ego sapma wa ko mangdebi thole di sammang ma kheni ase thole di sammang sen khana chabi misung hombyang kha yo go jari yarin tangma emlari bi misba waila go sendange lahi mu mesere mu kha yo go thubroma thole di sammang tu sojuga janu doksongha kha yo bipidi yangkhon jop ma mu hombyang kha yo go theni go nu taksu tamphung nama hombyang go yo go kha inu go phare pharere pha orok ma maklere ma orok ma kha yo igo the hanna mu hombyang jari yarin tangma khanna jamma kere ek pi misyang lo amba pi misyang lo amba chama bung hombyang hangwa jangwa kha yo phejikum phedang samba mangba juri yasa yami juri re menak tang lo chama nu ru phang jok na hik na ba mu.
दर्शक महानुभाव, यो विजयपुरको जुन दृश्य देखाएँ मैले यहाँलाई र यो सँगसँगै यो चाहिँ मैले भन्नुपर्छ, यो एउटा चाहिँ यो अहिले के राखिएको छ भन्दा चाहिँ यसलाई चाहिँ भन्छ यो चाहिँ विशेष गरेर चाहिँ तङ्सिङ, एकाते तङ्सिङ छ र यहाँ हाम्रो विज्ञ हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ।
बाँच्नेले बार लाउने क्या, बार लाउने हो, त्यस कारणले यो गरेको छ। यो चाहिँ हाम्रो संस्कार संस्कृतिमा
अब यहाँ यो तल देखिएको छ, यहाँ एउटा के
जान्छ।
माला पनि छ कान्धी।
अरे कान्दी पनि छ, अनि खुकुरी छ, अनि यतापट्टि हँसियाहरू मात्र छ।
यो कान्दी भनेको अस्ति परम्परामा हामी चाहिँ कान्दी पोते भन्छ नेपालीमा। यो चाहिँ खामरुकमाको थियो माला पहिलेको रातो, यो हाम्रो यो लगाइराखेको छ येबाले, त्यस्तो यो मालाहरू थियो। अनि यो
एकैछिन है, एकैछिन।
अनि।
दर्शक महानुभाव, म एकैछिन यहाँलाई देखाइरहेको छु। जस्तै यहाँ चाहिँ अब यहाँ सुरु भएको छ, यहाँनिर चाहिँ अरू के रहेछ,
यो फुङसारी भन्छ क्या, फुङसारी फुङवा जङ्मा पनि भन्छ, तेचुम्मेमा फुङवा जाङमा भन्छ।
फुङसारी।
फुङवा जाङमामा के भन्छ भने आमा बुबा हुनेले यसरी फुङवा चाङमा भन्छ। नारी थाङबन सिसा मेन्सिङ भन्छ, सिसा मेन्सिङ फुङहरू हुन्छ क्या। मेन्सिङहरू यो फुङहरू सबैको यहाँ खला, कम्मर खला, फा खला, छत्तर कया खला सबैको फुङहरू यहाँ मुन्धुममा आउँछ पऱ्यो।
ए, यसलाई फुङसारी भन्नु पर्यो होइन दाजु?
अब हजुर फुङसारी भन्छ, फुङसारी फुङवा चाङमा भन्छन् कसैले होइन।
फुङसारी, फुङसारी। अह,
त्यो चाहिँ चोलुङ है, चोलुङ जस्तो हो।
हजुर,
छोरी मान्छे छोरा मान्छेको जस्तै चोलुङ हो कि यसरी नै भन्ने हो।
लोगेन फुङसारी। र अर्को यहाँ देख्नु भएको छ, हजुर,
चाहिन्छ दियो अनिवार्य, लाइटको नाम त अनिवार्य चाहिन्छ।
यो दियो बत्ती चाहियो होइन?
छ नि चाहियो, अनिवार्य फेटी पैसा अनिवार्य चाहिन्छ। यहाँ अहिले के पुगेको छैन भने दुना छैन। भोलि दुनामा सेकमा गर्दाखेरि फुङसेनमा गर्दाखेरि दुनामा हालेर उ गर्नुपर्छ, फेरि टिका लाउनुपर्छ अनि आशीर्वाद दिनुपर्छ।
ए
हुन त्यो नारी सीता मान्छेको चोलुङमा आशीर्वाद लगाइदिनुपर्छ।
नगेन दर्शक महानुभाव, उहाँ हाम्रो फेदाङमाले उहाँले जानकारी दिनुभयो र यो मैले यहाँलाई जानकारी गराएँ। यो हँसिया खुर्मी भएको चाहिँ यो चाहिँ छोरी मान्छेको यो 3 तला मात्रै हुँदो रहेछ। यो मोहला भनेको पल्लोपट्टि चाहिँ यो चाहिँ 4 तला हुँदो रहेछ। यो चाहिँ एउटा कस्तो भने विशेष गरेर चाहिँ यो तङ्सिङ हो दर्शक महानुभाव। र यहाँ अहिले दुईजना साम्बाहरूको सुरु भएको छ। दुईजना येवाहरू अहिले धमाधम यसरी नाचिरहनु भएको छ। यो लिम्बू जातिको एउटा अनुष्ठान हो यो तङ्सिङ अनुष्ठान र एक राते तङ्सिङ र सामूहिक रूपमा यो राखिँदैछ। यो मैले यहाँलाई जानकारी दिइरहेको छु। चाशोक तङ्नाम धरानमा भव्य रूपमा भइरहेको छ। यहाँ कसरी मनाइन्छ, यहाँ के के पाइन्छ, चाशोक तङ्नामको विशेष बारेमा मैले यहाँलाई जानकारी गराएँ। यो आजको विशेष गरी यो भिडियो कस्तो लाग्यो यहाँलाई? र यो चाहिँ किराँत समुदायमा चाहिँ उधौली पर्वको रूपमा विशेष गरेर यो मङ्सिर पूर्णिमा मनाइन्छ र त्यसै स्वरूप आजदेखि धरानमा चाशोक तङ्नाम सुरु भएको छ दर्शक महानुभाव। र यो चाशोक तङ्नाम 5 दिनसम्म हुनेछ र यहाँ के के हुनेछन् भन्ने कुरा अघि अध्यक्षजीले भनिसक्नु भएको छ भने यहाँ येवालाङ नाचिरहनु भएको छ र यो येवालाङ यसरी देख्नुहुन्छ भने अब फेरि यहाँ चाहिँ विभिन्न जातीय झाँकीहरू, सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन्। म यो पनि भ्याएसम्म यहाँहरू समक्ष कभर गर्नेछु, यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र आजको यो चाशोक तङ्नाम धरानको यो चाशोक तङ्नामको सुरुवात दिन यो एक राते तङ्सिङ अनुष्ठान सुरु भएको छ। तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो र यहाँनिरको जुन गतिविधिहरू मैले देखाएँ, यहाँ जे जे भइरहेका छन् त्यो स्टलहरूमा पाइने खानेकुराका परिकारहरू देखाएँ, कस्तो लाग्यो? पक्कै पनि धरान हुनुहुन्छ भने कृपया आइदिनुहोस्। किराँत याक्थुङ चुम्लुङ धरान 15मा रहेको यो चुम्लुङ हिम भवनमा यो कार्यक्रमहरू भइरहेका छन्। चाशोक तङ्नाम भव्य रूपमा भइरहेको छ। आजदेखि उद्घाटन भएको छ भने अब विधिवत रूपमा कार्यक्रमको औपचारिक उद्घाटन मेयर हर्क साम्पाङबाट हुँदैछ भने समापन उपमेयर ऐन्द्र विक्रम बेगाबाट हुनेछ। 5 दिनसम्म निरन्तर यो कार्यक्रम चलिरहनेछ भन्दै बिदा हुन्छु। हवस् त, तपाईँ देश विदेशमा रहनुभएको छ, कहाँबाट हेरिरहनु भएको छ, तपाईँलाई पनि चाशोक तङ्नामको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, सेवारो।